अनि विरोध पनि नजनाए त त्यो पैसा कसरी पचाउनु? त्यही भएर विरोधमा उत्रेका हो। धरानलाई यति राम्रो बनाउने निम्ति चाहिँ हर्कजीको लागि चाहिँ धेरै धेरै राम्रो छ। हामी साथ सपोर्ट चाहिँ हर्कजीलाई एकदम दिनेछौँ। उहाँले यो 5 वर्ष मात्र होइन, अर्को 5 वर्ष पनि मेयर भएर धरान चलाउनुपर्छ। एडिबीबाट लिएको लोन आखिरमा नेपालले तिर्नै पर्छ। यो त लोन हो नि त सर। केही गर्न भनेर लिइसकेपछि लोन त्यत्तिकै म दिन्न, म गर्दिनँ भनेर एकलौटी शासन अब चल्दैन।
त्यो त लगभग 2 अर्ब।
को पानी चाहिँ कहाँ हाल्नुभयो त? 2 अर्बको पानी चाहिँ कहाँ गयो त? कि उहाँहरूले त्यही कोशी नै बगाइदिनु भयो? 2 अर्बको पानी कोशीमा बगिरहेको हो कि नत्र कहाँ हाल्नुभयो त त्यो पानी? कोशी बगेको पानी त्यही हो, 2 अर्बको पानी भनेर अब देखाउनु पर्ने स्थिति आयो। हो, देशलाई सिङ्गापुर बनाउँछु भन्ने बुढा नेताहरू खोक्रे भाषण गरेका थिए, सिङ्गापुर अनि बन्छ सर।
हजुर, अन्तिममा म्याम के भन्नुहुन्छ?
हजुर हर्कजी, तपाईँ नडगमगाउनुहोस्, यस्ता विरोध गर्नेलाई लात हानेर तपाईँले अगाडि बढ्नुहोस्।
केही छ यहाँको?
धरानको जनताले तपाईँलाई साथ दिन्छन्। धरान मात्रै होइन, हामी सम्पूर्ण 3 करोड जनताले तपाईँलाई साथ।
यतिखेर हामीसँग कुराकानी गर्नको लागि समाजसेवी तथा व्यवसायी बिनु कोइराला हुनुहुन्छ। म्याम, यहाँलाई स्वागत छ।
हस्, धन्यवाद।
हजुर, विशेषतः हामी धरानकै विषयमा कुराकानी गर्नेछौँ।
हजुर
केही समय अगाडि मात्रै पूर्व मेयर तिलक राई र उपमेयर मन्जु भण्डारीले एडिबीको ऋण बारे मेयर हर्क साम्पाङले पठाएको स्पष्टीकरणको लागि पठाएको पत्रको जवाफ हामी दिँदैनौँ, यो पत्रको कुनै पनि औचित्य छैन भनेर भन्नुभएछ। जस्तो कि पूर्व मेयर तिलक राईको पालामा चाहिँ 2 अर्ब 29 करोड लोन चाहिँ धरानले लिएको थियो।
हजुर हजुर
त्यो कता कता लगानी गर्यो, कता कता कुन ठाउँमा खर्च गर्यो भनेर मेयर हर्क साम्पाङले स्पष्टीकरण माग्दाखेरि हामी दिँदैनौँ, यो पत्रको औचित्य छैन भनेर भन्नुभएछ नि म्याम, के भन्नु?
हजुर। एउटा मेयरले पठाएको पत्रको नि औचित्य छैन भने कुन चाहिँ पत्र चाहियो त? के हामीले यहाँ प्रधानमन्त्री कार्यालयबाट पठाउनु पर्ने हो कि पत्र, कि यहाँ गृह मन्त्रालयबाट पठाउनु पर्यो त? अब एडिबीबाट लिएको लोन आखिरमा नेपालले तिर्नै पर्छ। यो त लोन हो नि त सर। केही गर्न भनेर लिइसकेपछि लोन त्यत्तिकै म दिन्न, म गर्दिनँ भनेर एकलौटी शासन अब चल्दैन।
त्यो त धरानको लोन हो नि त, धरान उपमहानगरपालिकाको लोन।
लोन हो नि, धरानले त तिर्नै पर्यो नि सर। भोलि त तिर्नै पर्छ नि, खाएको त चिज त तिर्नु पर्यो नि। आफ्नो भुँडी भर्ने, आफ्नो परिवारलाई, आफ्नो सन्ततिलाई मात्रै त गर्न पाएन, धरानी जनतालाई चाहिँ त्यो पैसाले के गर्नुभयो? यसको क्वेसनको एन्सर पनि हामीलाई चाहिन्छ।
जति बेला चाहिँ उहाँले लोन लिनुभएको थियो स्पष्टीकरण दिन चाहिँ किन उहाँलाई गाह्रो?
हजुर, अब त्यो अन्त खर्च गरेको पैसाको लोन कसरी स्पष्टीकरण दिने सर?
यदि
जुन त्यहाँ धरानको लागि विकासको लागि गरेको भए, खानेपानीको लागि गरेको भए, मैले यहाँ थिएँ भनेर तपाईँले काम गर्नु, धरानको लागि केही गर्नु सक्नु भएको थियो भने खुलेर भनिदिनुहोस् न, मैले धरानको लागि यो काम गर्नलाई पैसा लिएको थिएँ, मैले यो काम गरेँ भनेर देखाउन सक्ने हिम्मत हुनु पर्यो। जसरी हर्कजीले गर्नुभएको छ नि, हेर्नुहोस् त, उहाँले त एकदम छाती खोलेर भन्नुभएको छ, मैले यति करोडमा म खानेपानी अहिले 60% धरानका जनताले पानी खान पाएछन्। यो कुरालाई पनि बुझ्न जरुरी छ नि त सबैले।
जस्तो पूर्व मेयर तिलक राई र मन्जु भण्डारी उपमेयर हुँदाखेरि चाहिँ 1 अर्ब 74 करोड 79 लाख 922 रुपियाँ चाहिँ पानीमा खर्च गरेको रहेछ उहाँहरूको पालामा।
हजुर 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 हजुर। अब
त्यसरी चाहिँ उहाँहरूको फाइलमा चाहिँ देखिन्छ, तर पानी चाहिँ आएको देखिँदैन क्या। जसरी अहिले मेयर हर्क साम्पाङले 7 देखि 8 करोडमा कोकाको पानी ल्याएर 60%, लगभग 70% जनता, 70% पानीको चाहिँ समाधान भएको छ,
हजुर सर, अब त्यो 1 अर्बको पानी चाहिँ कहाँ हाल्नुभयो त?
लगभग 2 अर्ब।
2 अर्बको पानी चाहिँ कहाँ गयो त? कि उहाँहरूले त्यही कोशी नै बगाइदिनु भयो? 2 अर्बको पानी कोशीमा बगिरहेको हो कि नत्र कहाँ हाल्नुभयो त त्यो पानी? कोशी बगेको पानी त्यही हो, 2 अर्बको पानी भनेर अब देखाउनु पर्ने स्थिति आयो। होइन भनेदेखि यसको चाहिँ सबै कुरा डाटा दिनुपर्छ। हर्कजीले जसरी चिठी पठाउनु भएको छ, अब हामी सम्बन्धित निकायलाई पनि घचघच्याउँछौँ र उहाँहरूको त्यो पैसा कहाँ लगानी गर्नुभएको छ, त्यहाँको जनताले किन पानी खान पाएनन् र त्यो पैसाको दुरुपयोग किन भयो, यसको लागि जवाफ त अब दिनुपर्छ। हामीले आवाज उठाउनुपर्छ हरेक ठाउँ ठाउँबाट र धरानका जनताले नि यसमा आवाज उठाउनुपर्छ सर। हर्कजीलाई साथ दिनुपर्छ। म चाहिँ त्यो भन्छु, जति घचघच्यायो नि त्यति मान्छे नै दबाबमा आउँछन् सर।
जसरी उहाँहरूको पालामा 2 करोड लगभग बराबरको पानीमा खर्च गरियो, यसरी एक प्रकारले हेर्ने हो भने त पानी प्रशस्तै हुनुपर्ने देखियो, तर किन भएन भन्ने कुरा होइन।
हजुर हजुर। एक ऊ भयो त सर पानी, ऊ कोशी बगिरहेछ, मजाले बगिरहेछ, 2 अर्बको कोशी बगे, उहाँहरूले त्यही देखाउनुहुन्छ पछि गएर, अरू कुनै उपलब्धि छैन। 7-8 करोडमा हुने चिजलाई 2 अर्ब लोन लिएर धरानको जनतालाई भारी बोकाउनु खोजेको होइन। भोलि धरानको जनताले कहाँबाट लिएर आएर पैसा तिर्ने?
त्यसको स्पष्टीकरण पनि दिन मान्नुहुन्न उहाँहरूले त।
पानी खान पाएको छैन। स्पष्टीकरण त दिनु पर्यो नि। हामीले यो आयोजनामा खर्च गरेका छौँ, हामीले यो शीर्षकमा खर्च गरेका छौँ, यो भएर हाम्रो पैसा छिद्दिएको भनेर यो त स्पष्टीकरण दिनुपर्छ सर।
यो शीर्षकमा खर्च गर्यो।
नखाएको विष लाग्दैन, यदि खानु भएको छैन भने स्पष्टीकरण दिन के को डर? खाएपछि डर लाग्छ सर। अगुल्टोले हाने कुकुर नि बिजुली चम्किँदा डराउँछ भन्ने कुरा यही लागू भयो यहाँ सर।
भनेपछि उहाँहरूले पैसा जुन लोन लिएको पैसा घोटाला गरेको भन्ने अलिकति शङ्का पनि लाग्यो, देखियो, शङ्का देखियो होइन त म्याम?
अब त यही देखियो सर, किन स्पष्टीकरण दिन किन डराउनु? नखाएको विष त लाग्दैन नि त। यदि उहाँले खानु भएको छैन भने स्पष्टीकरण दिनुहोस्, मेरो चाहिँ चाहना यही हो।
तर उहाँहरूले त हामी त दिँदैनौँ भन्नुभयो नि त।
दिन्न भन्न पाइन्छ, जबरजस्ती गर्न पाइन्छ होइन भने धरानको जनताले त्यहाँ एकजुट भएर उहाँहरूलाई पिछा गर्नु पर्यो र माग गर्नु पर्यो। भोलि त उहाँहरूको अस्तित्व कहाँ गयो त सर? त्यो पनि हो। यहाँ सम्बन्धित निकाय, यहाँ जुन सम्बन्धित निकाय छ धरानको बाट, त्यहाँबाट चाहिँ छानबिन चाहिँ गठन गर्नु पर्यो र छानबिन गर्नु पर्यो सर।
एक प्रकारले लाजमर्दो प्रकारको कुरा पनि उहाँहरूले गरिरहनु भएको छ।
हजुर
जस्तो कि उहाँहरूको पालामा 2 अर्ब बराबरी चाहिँ पानीमा लगानी गर्ने, तर अहिले आएर चाहिँ मेयर हर्क साम्पाङ आइसके पछाडि कार्यालयमा आएर हामीलाई पानी दिनुहोस् भनेर माग्ने पनि उहाँहरू हुनुहुन्छ क्या, जो पूर्व जनप्रतिनिधिहरू हुनुहुन्छ नि उहाँहरूले मागिरहनु भएको छ क्या।
हजुर हजुर। होइन सर, यो त सर यो त मेयरजीलाई खसाल्न, उहाँलाई डोमिनेट गर्न, उहाँले राम्रो काम गरे देखेर जेलस गर्न, उहाँको कामलाई नराम्रो देखाउनलाई यो सबै दुई चारजना भरौटेहरू बोकेर भात र मासु र भात खुवाएर हर्कजीको जाउँ विरोध गर्न भनेर लिएर आएका भाडाका टट्टुहरू लिएर आउँदैमा हुनेवाला केही पनि छैन सर।
हजुर
त्यही भएर नि पानी उहाँले खुवाउनु भएको छ, 70% जनताले पानी खान पाएछन्, राहतको सास फेरेका छन्। त्यस्तो गर्मी बेलामा पानी नभएर धरानमा कति पीडा थियो हर्कजी आउनुभन्दा पहिला। यो कुरा पनि त धरानको जनताले त मनन गरिरहेछन् नि त। राम्रोलाई राम्रो भन्न चाहिँ सिक्नुपर्छ सर।
हजुर। केही समय अगाडि मेयर हर्क साम्पाङले यहाँको भिडियो पनि सेयर गर्नुभएको थियो, हामीले पहिलो अन्तर्वार्ता पनि कुराकानी गऱ्यौँ।
हजुर सर, हजुर
अस्ति भर्खरै मात्रै धरान पुगेर आउनुभयो म्याम, कस्तो लाग्यो म्याम?
हजुर आएँ सर।
पहिला पनि जानुभएको थियो होला, पहिला र अहिले कस्तो लाग्यो धरान?
पहिला र अहिले त मैले अस्ति पनि भने सर, आकाश जमिनको धरान फरक ऊ छ। त्यहाँको बाटोघाटो हेर्नुहोस्, अहिले खाल्डाखुल्डी भने देखिँदैन, व्यवस्थित कति छ।
हो।
त्यहाँको गार्डनहरू हेर्नुहोस्, चमचमात फुल फुलिरहेछ। जसरी हाम्रो काठमाडौँलाई बालेनले सिँगार्नु भएको छ नि, त्यसै गरी हर्कजीले पनि धरानलाई सिँगार्नु भएको छ। त्यस्तो कुरालाई त राम्रोलाई राम्रो भन्न सिक्नु पऱ्यो नि सर। यहाँ त किनभने आफूले केही गर्न सकेका छैन, भएभरको आएको पैसा अनुदानहरू गमलङ्ग खाछ, अनि विरोध पनि नजनाए त त्यो पैसा कसरी पचाउनु? त्यही भएर विरोधमा उत्रिएका हो। धरानलाई यति राम्रो बनाउने चाहिँ हर्कजीको लागि चाहिँ धेरै धेरै राम्रो छ। हामी साथ सपोर्ट चाहिँ हर्कजीलाई एकदम दिनेछौँ। उहाँले यो 5 वर्ष मात्र होइन, अर्को 5 वर्ष पनि मेयर भएर धरान चलाउनुपर्छ र धरानलाई यति राम्रो बनाउनुपर्छ नि उहाँले एकदम नै।
हजुर।
धरान वाउ धरान, काठमाडौँ वाउ काठमाडौँ भनेर वाउ धरान भनेर सबले वाउ भनुन्।
श्रम संस्कृति पार्कतिर पनि जानुभयो यहाँ।
म गएँ सर।
जुन बेला मेयर हर्क साम्पाङ आउनुभन्दा अगाडि एउटा जङ्गल, एउटा अव्यवस्थित ठाउँ चाहिँ मेयर हर्क साम्पाङले एउटा पार्कको रूपमा पर्यटन भित्राउने प्रकारले सुन्दर बनाउनु भएको छ।
हजुर हजुर
त्यहाँ हामी गइरहेको हुन्छौँ, यहाँ पनि पुगेर आउनुभएछ, कस्तो लाग्यो म्याम त्यो ठाउँ?
हजुर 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 सर। सर कस्तो भने पहिला त्यही ठाउँमा एउटा ढुङ्गा र एउटा रुख उम्रेको थियो, अहिले त्यही ठाउँलाई पार्क बनाएर हरेक ठाउँमा हरियाली बनाइदिएर फुलहरू रोपेर फलफुल रोपेर अहिले त्यहाँ झिलिमिली बनाएको देख्दा त्यहाँ राति हेर्न जानुपर्छ सर।
फलफुल रोपेर बत्ती राखेर झिलिमिली।
झिलिमिली देखेर वाउ, हामी विदेश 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 भन्छौँ नि सर, विदेश हाम्रै नेपालमा छ, स्विजरल्यान्ड हाम्रै नेपालमा छ। हामी यहाँ सबै घुसखोरी नेताहरू पऱ्यौँ, सबै आफ्नै परिवारको मात्रै भुँडी भर्ने पऱ्यौँ र आफ्नै सन्तानलाई मात्रै ठाउँ ठाउँ पुर्याउने भयो। त्यसैले गर्दा प्रगति हुन नसकेको। यी दुई चारजना यस्तो राम्रो व्यक्ति आयो भने त धरानले पनि मुहार फेऱ्यो, काठमाडौँले नि मुहार फेऱ्यो। यस्तै गरी हर्कजी जस्ता, गोपी हमाल जस्ता, बालेन जस्ता नि अब 200वटा छोरा 84मा हामी पक्कै जन्माउँछौँ सर। यो चाहिँ हरेक ठाउँबाट आमाहरू तात्नु पर्यो, बाउहरू तात्नु पर्यो र हामी नेपाली जनता तात्नु पर्यो।
भनेपछि उहाँहरू जस्तो मान्छे आयो भने नेपाल बन्न टाइम लाग्दैन।
टाइम लाग्दैन सर, एकदम नै लाग्दैन।
हजुर हजुर। जस्तो म्याम यो 2 अर्ब 29 करोड जुन एडिबीबाट लिएको लोनको कुरा छ, मेयर हर्क साम्पाङले त जसरी पनि हामी खोज्छौँ खोज्छौँ भनेर जनताको आवाज बोलिरहनु भएको छ।
हजुर
के लाग्छ यहाँलाई, खोज्नुपर्छ कि उहाँहरूकै भनाइअनुसार कसैको एउटा भातृ सङ्गठन दलको नेताहरूले अलिकति दबाब दिएर छोड भन्यो भने छोडिदिने हो कि खोज्नु नै पर्छ?
हजुर खोज होइन सर। सर त्यसरी सबै नेपाललाई सक्याउने, धरानलाई सक्याउने त्यसरी खाने हो भने त जसले जे गरे नि भयो नि सर।
के लाग्छ यहाँलाई?
यो के हाम्रो रानीको राज्य भन्ने एउटा उखान छ नि, त्यो राज्य हो र?
हाम्रो त यहाँ हामी नेपाली जनताको रगत र पसिनाको पैसा हामी धरानको वासीले तिर्नु पर्यो भने कति तिर्नुपर्छ, कति भार पर्छ टाउकोमा हरेक धरानवासीले। यो कुरा सबै धरानवासीले बुझ्नुहोस् र हर्कजीलाई साथ दिनुहोस्। यो पैसा चाहिँ खोजी हुनुपर्छ, किनभने त्यसै पैसा खानु पाइँदैन। कि देखाउनु पर्यो मैले यो यो ठाउँमा खर्च गरेँ भनेर, होइन भने त्यतिकै खर्च गर्न पाइँदैन सर।
त्यही त म्याम, यो पूर्व जनप्रतिनिधिहरूले त हामी देखाउँदैनौँ यसको हिसाब किताब भनेपछि त के लाग्छ मेयर हर्क साम्पाङले हिसाब किताब देखाउनुपर्छ भनेर खोज्न पाउँछ कि पाउँदैन?
जबरजस्तीको हुन्छ सर, के पाउँछ सर, किन नपाउने?
अहिले त नगरको पिता, नगरको राजा, त्यो उपमहानगरपालिकाको त राजा भने पनि उहाँ हो नि त, उहाँभन्दा ठुलो त पदमा मान्छे नै छैन नि।
मैले सर म एउटा उदाहरण दिएँ। हजुर हजुर, राजा र प्रजा भन्दा नि सर, राम्रो काम नराम्रो काम छ भने त्यसको खोज तलास हुन्छ। मैले मेरो अफिस चलाइरहेको छु, मलाई अर्को व्यक्ति आएर मेरै अफिसमा कोही सदस्य छ भने त्यो सदस्यले आएर खोज्न पाउँछ, हिसाब किताब खोज्न पाइन्छ। यसको स्पष्टीकरण दिने जिम्मा चाहिँ जसले पैसा झिक्नु भएको छ उहाँले स्पष्टीकरण चाहिँ दिनुपर्छ सर।
हजुर, जस्तो म्याम हिजो मात्रै कोकाको पानी ल्याउने क्रममा स्वारा र ज्यामिरेका स्थानीय र श्रमदाताहरूबीच लफडा भयो, अनि लफडा पनि भयो, अनि तर अन्तमा चाहिँ त्यो त्यहाँ चाहिँ स्थानीय जनताहरूभन्दा पनि अर्को ठाउँबाट आएका केही दलका भातृ सङ्गठनका कार्यकर्ताहरू पो रहेछ भनेर मेयर हर्क साम्पाङले पहिचान गर्नुभयो।
हजुर हजुर हजुर
त्यहाँको स्थानीयलाई सोद्धाखेरि हामीलाई के भइरहेको छ हामीलाई नै थाहा छैन मेयर साहब भनेर भन्नुभएछ। पहिचान गर्दै जाँदाखेरि त भातृ सङ्गठन अरू दलका अरू अरू पार्टीका कार्यकर्ताहरू पो रहेछन् त म्याम त्यहाँ, त्यसरी झडप गराउन खोज्ने त भनेपछि यो दलहरूले, यो अराजक प्रकारको दलको कार्यकर्ताहरूले देखिन सकेकै हो त सर म्याम, स्वतन्त्रबाट आएका व्यक्तिहरूलाई, मेयर साहबलाई,
हजुर सर, कस्तो हुन्छ भने राम्रो कामलाई कसैले पनि राम्रो भन्न नचाहेको हो, या दुई चारवटा पार्टीगत आएर नि यस्तो गर्दैमा सर हुनेवाला केही छैन। धरानको वासीहरूले त हर्कजीलाई चिनिसक्नु भएको छ, उहाँहरूले त्यति साथ सपोर्ट दिनुभएको छ। हर्कजीले राम्रो काम गरेको पानी, मान्छेले पानी नि सर धर्म पनि हो पानी खुवाउने। हामी कुनै काहीँ मन्दिरमा एउटा केही चाडपर्व लाग्यो भने त्यहाँ पानी खुवाउने व्यवस्था गर्छौँ, किनभने एउटा धर्म लुट्नको लागि। भनेपछि त्यो पानी खुवाउँदा त्यसमा पनि विरोध जनाइन्छ भने यहाँ त मासु र भात खुवाएर विरोध गर्न लिएर आएका भाडाका टट्टुहरू हुन्, यस्तालाई खेद्नुपर्छ सर। होइन भने उहाँले पुलिस प्रशासनको सहायता लिएर पनि धरानका जनताले चाहिँ यस्तालाई खेद्नै पर्छ। धरानको एक एक व्यक्तिले गएर त्यस्ता व्यक्तिलाई खेद्ने हो भने भोलिदेखि यस्तो आउनै डराउँछन् नि सर।
अराजक प्रकारको व्यक्तिहरूलाई,
पाइएन नि त सर, अराजक फैलाउनु पाउँछ। धरानमा पानी राम्रो काम गर्दा त्यसरी उ गर्नु पाइन्छ सर, कसैले पनि दुश्मनी गर्नु पाइँदैन, किनभने राम्रो कामलाई साथ दिनुपर्छ। हाम्रो चाहिएको होइन, हामीलाई राम्रो चाहिएको। धरानको मान्छेले पानी खान पाउनुपर्छ
धराने जनताहरूलाई नै भड्काउने प्रकारको दलका केही व्यक्तिहरू मिसिएर हेर्नु न त्यहाँको जनता जनता बिच नै झगडा गराउने कुराहरू काम गरायो नि सर।
सर।
म्याम के भन्नुहुन्छ उहाँहरूलाई म्याम, जो
अब धरानको जनताहरू त्यति मूर्ख पनि हुनुहुन्न सर, किनभने उहाँहरू पढे लेखेको बुद्धिजीवी र बढी जस्तो चाहिँ धरानको हाम्रो जनताहरू चाहिँ विदेशबाट आउनुभएको हुन्छ नि, उहाँहरू त्यति बुद्धिजीवी हुनुहुन्छ, विदेशतिरको नि सबै चिज देखेर आउनुभएको छ नि त। त्यसैले गर्दा अर्काको बहकाउमा लाग्नुहुन्न होला। धरानको जनताले चाहिँ मेयरजीलाई चाहिँ 100% साथ दिनुहुन्छ भन्ने एकदम नै आशा छ।
हिजोको नि म्याम जुन ज्यामिरेको लफडा थियो नि, ती लफडामा संलग्न भातृ सङ्गठनका केही दलहरूलाई, दलका कार्यकर्ताहरूलाई के भन्नुहुन्छ यतिखेर?
हजुर हजुर हजुर
हिजो त्यहाँ त धेरै लफडा भयो, त्यहाँ त घाइते भए केही व्यक्तिहरू, सामान्य घाइते
सर, त्यो ठाउँको मान्छेलाई नि सर उहाँहरूले आफूले आफूलाई नै चिन्नु भएन, पैसामा र उसमा पावरमा बिग्दिनु भयो। तर उहाँहरूलाई त्यो पनि गलत हो। उहाँहरू आफू पनि धरानको मान्छे हुनुहुन्छ, पानी त सबैलाई चाहियो नि सर।
होइन, उहाँहरू चाहिँ त्यहाँको स्थानीय भन्दा पनि बाहिरबाट आएको दलको व्यक्तिहरूले चाहिँ हामी पनि गाउँले हो भनेर लफडा गरेको रहेछ क्या।
सर गाउँले नै नभए त गाउँलेहरूले पनि हर्कजीलाई साथ दिनु पर्यो नि र यस्ता व्यक्तिलाई लखट्नु पर्यो नि। जे जे छ त्यही त्यही लिएर आएर लखट्ने हो भने त यस्ता व्यक्तिले भोलि गर्ने साहसै गर्दैन नि सर। जो जे चिजको लागि राम्रो कामको लागि लफडा गर्छन् भने यस्ता चिजलाई चाहिँ लखेट्नै पर्छ। धरानको जनताहरू चाहिँ अब चाहिँ सक्षम हुन जरुरी छ सर, किनभने राम्रोलाई साथ दिनुभएको छ उहाँहरूले, राम्रोलाई नै साथ दिइरहनुहोस् भन्ने चाहना छ मेरो।
हजुर म्याम, अब हामी अन्तिममा भन्छौँ, यहाँलाई एउटा मात्रै क्वेसन।
हजुर हजुर
एकजना जनप्रतिनिधि पूर्व वडाध्यक्ष रोशन अधिकारीले एउटा स्ट्याटस लेख्नु भएको छ।
हजुर हजुर।
त्यो स्ट्याटस चाहिँ हर्के हवलदारले धरान खरानी बनायो, अब त धेरै गनायो भनेर स्ट्याटस लेख्नु भएछ म्याम, के भन्नुहुन्छ यो विषयमा तपाईँ?
सर अर्कालाई भन्नुभन्दा नि, अर्कालाई औँला उठाउनुभन्दा त्यो औँला आफूपट्टि फर्काएर सबभन्दा पहिला हेर्नु पर्यो उहाँको ओडामा कति विकास भएको छ, सबभन्दा पहिला त्यो हेर्नुहोस्।
पहिलाको पूर्व मेयर हुनुहुन्छ, विशेष गरी एडिबीको लोन लिने क्रममा भ्रष्टाचार गर्नेहरूमध्ये उहाँ पनि हो कि भन्ने आशंका चाहिँ गरेका छन् है म्याम।
होइन सर, उहाँले पहिला त्यही ओडामा वडा अध्यक्ष हुँदा कति गर्नुभयो त?
वडाको लागि, त्यो पनि बुझ्नु जरुरी छ। राम्रो कामलाई हर्केले खरानी बनाए, खरानी होइन, अब यति आगो बल्या जस्तो झलझल झल्किरहेछ नि धरान, र धरानको वासीहरूले मेयरजीको कामलाई राम्रो साथ दिनुभएको छ र धरान एकदम राम्रो स्वच्छ सफा हराभरा भएको छ। त्यसैले गर्दा हाम्रो धरानका सबै धरानी वासीहरूले चाहिँ हर्कजीलाई 100% साथ दिनुहुन्छ। यस्ता दुई चारवटा झारपातहरू कराउँछन्, उ गर्छन्, कहाँ कराएन भने त काम गर्नै सजिलो हुँदैन सर। कराइरहन्छन्, कराउनेलाई लात हानेर अगाडि बढ्ने हो। यो नै एउटा इमान्दार र गहन व्यक्ति, साहसी व्यक्तिको काम हो सर।
विरोध गर्ने व्यक्तिहरूको कारणले गर्दाखेरि नै अगाडि बढ्न सजिलो हुन्छ।
विरोध नगरे त अगाडि बढ्नै सकिँदैन सर। लात हानेर हिँड्नुपर्छ विरोध गर्नेलाई, त्यही भन्छु म। झगडा जो मान्छेले विरोध गर्छ, विरोध गरेपछि पो काम गर्न जाँगर लाग्छ। तैँले विरोध गर्दै गर, म तँलाई काम गरेर देखाउँछु भनेर बोल्ने भन्दा नि काम गरेर देखाउनुपर्छ मेरो चाहिँ विचारमा।
मेयर हर्क साम्पाङले त भन्नुहुन्छ त, जस्तो मलाई जति रिस उठ्यो म त्यति धेरै धरानी जनताको लागि काम गर्छु भनेर भनिराख्नुहुन्छ,
हजुर त्यही त सर, जो मान्छेले विरोध नजनाए त त्यसमा काम गर्न मजा नै आउँदैन सर। विरोध जनाएपछि पो काम गर्न पनि उत्साह आउँछ। ल हेर, तैँले विरोध जनाएको थिइस्, मैले आज यति प्रगति गरेँ भनेर देखाउनु पाएँ त उहाँले देखाउनु पनि भएको छ र आगामी दिनमा झन् राम्रो धरानलाई सुन्दर सफा हराभरा बनाइदिनुहुन्छ भन्ने 100% विश्वास छ।
काम गरेर देखाएँ भन्ने हिसाबले। म्यामलाई यहाँलाई मैले अघि नै अन्तिममा एउटा क्वेसन त भनिहालेँ, तर पनि एउटा क्वेसन यहाँलाई गर्नै पऱ्यो।
हजुर हजुर
विशेषतः मेयर हर्क साम्पाङ, बालेन शाह, रवि लामिछाने, गोपी हमालहरू मिलेर जनताहरूले अगाडि बढेको हेर्न चाहिरहेका छन्।
हजुर
अब 84मा उहाँहरूको एउटा गठबन्धन भएर एउटा पार्टी भएर मिलेर अगाडि जान्छ होला भन्ने प्रकारको शङ्का आशङ्का पनि धेरै ठाउँमा सङ्केत उहाँहरूले गर्नुभएको छ।
हजुर
उहाँहरू मिलेर अगाडि बढ्दा के होला म्याम, कसरी देशले मुहार फेर्ला?
सर, अब पार्टी नै खोले काम गर्नलाई पार्टी चाहिँदो रहेछ भन्ने कुरा त छरपष्ट देखियो नि सर। किनभने हाम्रो मेयरजी हर्कजी पनि स्वतन्त्रबाट आउनुभयो, हाम्रो बालेनजी पनि स्वतन्त्रबाट आउनुभयो, गोपी हमालजी पनि स्वतन्त्रलाई काम गर्नलाई सजिलो हुन्छ सर।
गोपी हमाल पनि।
मैले चाहिँ पार्टी वाइज भन्दा पनि, किनभने राम्रो व्यक्तिले नि काम गर्नलाई कुनै पार्टीमा लाग्नै पर्दैन, निस्वार्थ भावनामा सेवा गर्ने हो भने पार्टी खोल्नै पर्दैन, राम्रो काम गर्नु पर्यो मेन कुरा।
तर
र पार्टी नै खोलेर उहाँहरू मिल्नुहुन्छ भने त त्यो जस्तो सुनमा सुगन्ध फैलिन्छ सर। त्यो भयो भने त हामी 200वटा छोरा चाहिँ जन्म देशको मुहार नै फेरिन्छ सर।
देशको मुहार फेरिन्छ भन्नेमा यहाँ पनि सहमत हुनुहुन्छ?
हामी 200वटा उहाँहरू जस्ता छोरा जन्माउनु पर्छ, छोरी जन्माउनु पायौँ भने हामी जस्तो एकदम भाग्यमानी कोही पनि हुँदैन होला। किनभने देशले काँचुली फेर्छ। देशलाई सिङ्गापुर बनाउँछु भन्ने बुढा नेताहरू खोक्रे भाषण गरेका थिए, सिङ्गापुर अनि बन्छ सर।
हजुर, अन्तिममा म्याम के भन्नुहुन्छ, केही छ यहाँको?
हजुर हर्कजी, तपाईँ नडगमगाउनुहोस्, यस्ता विरोध गर्नेलाई लात हानेर तपाईँले अगाडि बढ्नुहोस्। धरानको जनताले तपाईँलाई साथ दिन्छन्, धरान मात्रै होइन, हामी सम्पूर्ण 3 करोड जनताले तपाईँलाई साथ दिनेछौँ।
हस् त म्याम, धन्यवाद समयको लागि।
हस्।